संवादका लागि हुनुहुन्छ राजनीतिक विश्लेषक डिल्लीराम खनाल। हामी बदलिँदो राजनीतिक घटनाक्रमसँग केन्द्रित रहेर कुराकानी गर्दैछौँ। पछिल्लो समयमा अन्तरिम सरकार बनिसके पछाडि विशेष गरी जेनजी विद्रोहपछि नेपाली राजनीतिमा थुप्रै पुराना दलहरूमा पनि एक किसिमको उथल पुथल भइरहेको छ, अर्थात् पुस्तान्तरण र रूपान्तरणको बहस चलिरहेको छ भने नयाँ भनिएका वैकल्पिक भनिएका राजनीतिक दलमा पनि 3 वर्ष अगाडि स्थापना भएका केही दलहरूमा पनि पुस्तान्तरण र रूपान्तरणको बहस चलिरहेको छ। र यो सँगै जेनजी आन्दोलन पछाडि बनेको अन्तरिम सरकारले पनि अब मुलुकलाई निकास दिन सक्दैन भनेर व्यवस्था परिवर्तनको मुद्दा पनि चर्को रूपमा उठाइएको छ। र अबको विकल्प भनेको राजा सहितको प्रजातन्त्र हो, अर्थात् संवैधानिक राज संस्थामा जानुपर्छ, 2047 सालको संविधानमा फर्किनुपर्छ, यो देशलाई हिन्दू राज्य घोषणा गर्नुपर्छ भन्दै दुर्गा प्रसाईले आगामी मङ्सिर 7 गते देश ठप्प गर्दै देशै बन्द गरिदिने भनेर चाहिँ उद्घोष गरिसक्नु भएको छ र आन्दोलनमा जाँदै हुनुहुन्छ। दुर्गा प्रसाई सफल होलान् वा असफल? के साँच्चीकै अब दुर्गा प्रसाईले भने जस्तै नेपाल बन्द हुने हो त, या उनले गरेको त्यो आन्दोलनले नेपालमा राष्ट्र संस्था पुनर्स्थापना होला त? यी लगायतका विषयमा संवाद गर्नेछौँ। संवादका लागि हामीसँग हुनुहुन्छ डिल्लीराम खनाल, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब दुर्गा प्रसाईले जसरी तेल, मट्टीतेल, ग्यास स्यास के के चाहिन्छ जम्मा गरेर भनेर चाहिँ भन्दै आएको लामो समय भयो, अब मिति पनि नजिकै छ। के त्यो आन्दोलनले दुर्गा प्रसाईले भने जस्तै राष्ट्र संस्था पुनर्स्थापना होला त? के लाग्छ तपाईँलाई?
अब मङ्सिर साप पत्ता साप भनिरहेका छन् होइन?
हो।
अब पत्ता साप को हुने हो मलाई चाहिँ थाहा छैन। र दुर्गा प्रसाईले चाहिँ जुन एउटा कार्यक्रमको थालनी गर्नु भएको छ नि, त्यसको लागि दुर्गा प्रसाईलाई सफलताको शुभकामना। आन्दोलन शान्तिपूर्ण भनिएको छ होइन, र शान्तिपूर्ण नै हुनु पनि पर्छ। हत्या हिंसा मुलुकमा धेरै भयो, अब थेग्न सक्दैन मुलुकले।
हो।
त्यसका अतिरिक्त दुर्गा प्रसाईले ग्यास चामल के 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 राख्नु आदि इत्यादि भनेका छन् त, प्रायः राखेकै हुन्छन्। एक दुईवटा ग्यास सिलिन्डर होइन मेरोमा पनि हुन्छ, तपाईँ कहाँ नै हुन्छ, त्यो राखेको हुन्छ। यो पशुपतिनाथको चाहिँ देश हो है, त्यसमा हुनाले त्यति साह्रो आपत्ति नै चाहिँ नपर्ला होइन। तर प्रसाईले चेतावनीयुक्त चाहिँ भनेका छन्, तर उनले भने अनुसार यो कुरो अलिकति अर्कै छ है। दुर्गा प्रसाईको 7 गतेको आन्दोलनलाई तपाईँको चाहिँ षड्यन्त्रपूर्वक दबाइँदैछ है।
हो, उनलाई पक्राउ गर्ने कुरा पनि आइरहेछ।
सुन्नु न,
गृहमन्त्रीले प्रहरीलाई निर्देशन दिइसक्यो भन्ने कुरा के हो भन्नुहोस् त, तपाईँलाई के छ यो विषयमा?
होइन त्यो सुन्नु न, यो त के हुन्छ भने शासन सत्तामा बस्नेहरूले आफ्नो सत्तालाई लम्ब्याउनका लागि हरेक तिक्रम गर्छन् होइन, संसारभरि नै त्यो हुन्छ।
पक्राउ पर्ने रे
भनेपछि अहिलेको चाहिँ तपाईँको चाहिँ सुशीला कार्कीको सरकारले पनि त्यसो नगर्ला भन्न सक्ने अवस्था रहँदैन। र मुलुकमा चाहिँ शान्ति सुरक्षा अमन चयन होइन कायम गर्नको निमित्त पनि तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि गृह प्रशासन चनाखो रहन्छ। त्यो हिसाबले दुर्गालाई 5 गते उठाइदियो भने के गर्ने? सेकेन्ड मेन खोइ थर्ड मेन खोइ दुर्गाले चाहिँ अब घोषणा गरेको त मैले त सुनेको छैन। र त्यो कथम कदाचित दुर्गालाई चाहिँ एरेस्ट गरेन सरकारले र 7 गते चाहिँ तपाईँको चाहिँ कार्यक्रम हुने भयो भने त्यो 7 गते चाहिँ तपाईँको चाहिँ कार्यक्रम नहुनको लागि नगर्नको लागि त्यहाँ एकजना मान्छेलाई पठाएको छ कसैले। मैले देखिरहेको छु दुर्गाले कतिको विचार गरेका छन्। पहिले पनि मैले भनिदिएको थिएँ यी यी मान्छेहरू छ सावधानी रहनु भनेर। अहिले अर्को एकजना मान्छे गइरहेको छ,
को हो भन्नु त, नाम भन्न सक्नुहुन्छ?
वरिष्ठ अधिवक्ता नाम गरेका एकजना बालकृष्ण नेउपाने गएका छन् त्यहाँ।
बालकृष्ण नेउपाने।
हो होइन, ऊ त्यहाँ वर्षौँ अगाडि दशकौँ अगाडि भनौँ न मिलेर चाहिँ कार्यक्रम गरिरहेको त्यो रत्नपार्कको हाम्रो शान्ति पार्टीको कार्यक्रमबाट भाग्या भगौडा हुन् कि नि, भगौडा हुन् अनि भगौडाले ल्याउँछन् अरे।
होइन, उहाँ पनि राजा ल्याउँछु भनेर लागिराख्नु भएको छ नि त।
त्यो कार्यक्रमलाई चाहिँ तपाईँको चाहिँ बदनाम गराउनको लागि उनी गएका छन्। उनी किन त्यहाँ गइरहेका छन् भन्दाखेरि मलाई उनको चाहिँ थाहा छ के तरिका। उनलाई जस्तो अस्ति जेनजी आवरणमा जुन चाहिँ नि रणसङ्ग्राम मचाइयो नि त, अनि पछि सेनाले बोलायो होइन सबैलाई वार्तामा, अनि मन्त्रीको कला बनाउनु त्यो त पहिले नै सेड्युल तयार थियो नि त। अनि यो सरकार पनि कुन दिन के कारणले ढल्छ त उनीहरू नै जानु है। त्यस पछाडि सेनाकै चाहिँ तपाईँको रोबरमा अर्को कल्याण श्रेष्ठ वा कसैलाई प्रधानमन्त्री नियुक्ति गरेर अर्को मन्त्रीमण्डल बनाउने योजना हुन्छ। अनि त्यो योजनामा चाहिँ दुर्गालाई पनि चित्त बुझाउनको लागि स्टेक होल्डर भनिदिएको थियो नि त दुर्गाले, सेनाले दुर्गालाई। त्यो अवस्थामा अनि ती नेउपानेलाई पनि एउटा चाहिँ मन्त्री सन्त्री बनाइदिने होइन। त्यस पछाडि त्यो मन्त्री सन्त्री बनाइदिइसके पछाडि ल तिम्रो पनि मान्छेलाई बनाइदिएको छ त दुर्गा भनेर त दुर्गालाई पनि यसो थमथम्याउनको लागि पनि यो किसिमको खेल चाहिँ हुनसक्छ,
आन्दोलन दबाउने प्रपञ्च भइरहेको छ भित्री रूपमा होइन?
त्यो त हुन्छ नै।
भनेको दुर्गा प्रसाईलाई त्यो आन्दोलनलाई कमजोर बनाउन अथवा आन्दोलन नै गर्न नदिनका लागि उनलाई पक्राउ गर्ने सम्भावना उच्च छ। अहिले बजारमा भइरहेको हल्ला सही हो त्यसो भए?
राजनीतिक बजारमा त्यो त हुन्छ, त्यो हल्ला त मैले पनि सुनेको छु। त्यही भएर दुर्गा प्रसाईले अलिकति सतर्कता चाहिँ अपनाउनु पर्छ।
अनि तपाईँबाट मैले लिन खोजेको जवाब भनेको त्यो हल्ला मात्रै होला कि या पक्राउ पनि पर्न सक्लान् भन्ने हो?
अहिले हल्ला भन्दा पनि त्यो त तपाईँको चाहिँ नि आन्दोलन गर्छु भनेर चाहिँ अगाडिदेखि नै भनिसके पछाडि राज्यले नियन्त्रणमा लिनु त नौलो कुरो भएन नि त। त्यस पछाडि दुर्गा प्रसाईलाई एरेस्ट गरिसके पछाडिको कमान्ड सम्हाल्ने चाहिँ दुर्गाले तयार गरेका छन् कि छैनन् कमान्डरहरू भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो कि।
अनि राज संस्था पुनर्स्थापना गर्ने कुरा छ, यो व्यवस्थाको विरुद्धको कुरा छ, व्यवस्था ढाल्ने कुरा छ, तपाईँहरूले पनि त साथ दिने होला नि, तपाईँहरू पनि व्यवस्था ठिक भएन भनिराख्नु भएको छ।
होइन शान्तिपूर्ण, होइन शान्तिपूर्ण आन्दोलन हुन्छ भनेदेखि त सबै जनताले साथ दिनुपर्छ, मैले भनेकै छु नि।
तपाईँ दिने कि नदिने दुर्गा प्रसाईको आन्दोलन?
मैले किन नदिने? होइन शान्तिपूर्ण हुन्छ भनेदेखि त त्यो दिने नदिने भनेर मलाई प्रश्न गर्नै परेन
अब शान्तिपूर्ण हुन्छ भन्ने ग्यारेन्टी के छ भन्नुहोस् त? गत चैत्र 15 गते तिनकुनेको आन्दोलन तपाईँले नजिकबाट हेर्नु भएको छ, दुर्गा प्रसाईले नेतृत्व गरेको आन्दोलन हो त्यो,
हो। होइन आन्दोलन होइन नि त्यो, त्यो चाहिँ यो दिनदेखि हामी आन्दोलन गर्दैछौँ भन्ने घोषणा सभा थियो।
के हो त्यो? घोषणा सभा थियो होइन,
घोषणा सभामा तनि तत्कालीन चाहिँ ओलीको सरकार यो मातिएर आत्तिएर पातिएर त्यो रणसङ्ग्राम मचाएको,
त्यो आन्दोलन थिएन, त्यो आन्दोलन घोषणा कार्यक्रम थियो, तर सुरुमै दमन भयो भन्न खोज्नु भयो होइन?
त्यसको जवाफदेहिता पनि चाहिँ तपाईँको चाहिँ हो। र यिनीहरूले त्यही भएर त चाहिँ त्यो जेनजी त्यो भाइ बहिनीहरूको जुन थियो नि कार्यक्रम हो, त्यसरी नै आतङ्कित बनाउँछु र सत्ता लम्ब्याउँछु भन्ने ओलीको चाहिँ तपाईँको चाहिँ नि त्यो नियत बुझिन्छ क्या त्यहाँ। र अहिले चाहिँ नि मैले भनिरहेको छैन, अहिले एमालेकै चाहिँ तपाईँको चाहिँ नेताहरूले भनिरहेको छन् नि, त्यो जिम्मेवारी लिनुपर्छ सरकारले। त्यति बेला चाहिँ पार्टी अध्यक्ष एवं प्रधानमन्त्रीज्यूले लिनुपर्छ भनिरहेको छन् एमालेकै चाहिँ तपाईँको चाहिँ वरिष्ठ वरिष्ठ चाहिँ नेताहरूले, तिनकुनेको पनि अनि यो अस्ति जेनजीको पनि हो नि।
तिनकुनेको घटनाको पनि होइन, जेनजीको पनि।
योगेश भट्टराईले त भनेको छ नि
तर ओलीले भनिराख्नु भएको छ मेरो कारणले होइन, मैले गोली हान्न आदेश दिएको छैन।
त, यो मैले धेरैपल्ट भनिसकेँ होइन, एउटै कुरो नदोहोऱ्याउँ। तर के हो भन्दाखेरि योगेश भट्टराईले पनि भने नि त, उनीहरूले प्रश्न उठाए, हाम्रो पार्टीको चाहिँ नेता हो, प्रधानमन्त्रीको नेतृत्व उहाँले गर्नुभएको छ सरकारको, अरू अरूले पनि भनिरहेको छन्।
सुरेन्द्र पाण्डेले पनि भन्नुभएको छ।
र त्यसो भए उनीहरूले मैले के भनिरहेको छु भन्दाखेरि जवाफदेहिताबाट भाग्ने चाहिँ कुचेष्टा चाहिँ कसरी नगरेको
भनेको ओलीको बारेमा तपाईँ बोल्न चाहनुहुन्न होइन?
म सरकारले चाहिँ अब उनी आफैले भन्थे नि, तोप हाने पनि बम हाने पनि क्षेप्यास्त्र हाने पनि 17 महिना यो सरकार हल्दैन भन्थे उनी।
अनि तपाईँको बुझाइमा ओली को हुन् भन्नुहोस् त ठ्याक्कै आज? तपाईँको बुझाइ ओलीप्रतिको, केपी ओलीप्रतिको, तपाईँको बुझाइ केपी ओलीप्रतिको तपाईँको धारणा
भनेको कस्तो दुर्व्यसनमा फसिया मान्छेको चाहिँ के कुरा गरिरहने हो?
कस्तो दुर्व्यसन?
राजनीति दुर्व्यसन के यस्ता मान्छेहरूको विषयमा बोलेर समय के खेर फाल्नु?
तपाईँलाई बोल्नु छैन। अब तपाईँ यस्तो भन्दै हुनुहुन्छ, उनैले नेतृत्व गरेको नेकपा एमाले यही प्रसङ्गमा मैले जोडेँ, तिनै राजनीतिक दुर्व्यसनमा फँसेका तपाईँकै बोलीलाई के अरे सापटी लिने हो भने तपाईँले राजनीतिक दुर्व्यसनमा फँसेको भनिएका ओलीको नेतृत्वमा चलेको नेकपा एमाले आज देशभर देशव्यापी पालिका स्तरमा जिल्ला स्तरमा भेला गरे हेर्नुहोस् त, उत्साहजनक भेला गरेका छ।
के का लागि गरे अरे
हेर्नुहोस् त, संसद पुनर्स्थापनाका लागि रे यो सरकार असंवैधानिक भयो, संविधानको घाँटी निमटेर सुशीला कार्कीले संसद विघटन गरेर प्रधानमन्त्री बनिन् भनेर चाहिँ
संसद पुनर्स्थापना? अनि हो यो देशद्रोहीहरूले बोल्ने भाषा हो यो। यो संविधानको चाहिँ बारेमा जसले चाहिँ तपाईँको चाहिँ संविधान बचाउँ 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 भन्छन् नि, होइन सुन्नु त्यो ए बाबा उत्साहजनक हुन्छ।
भने उत्साहजनक सहभागिता देखियो नि।
त्यसो भन्ने
हेर्नुहोस् त, तपाईँहरू सकियो भन्दै हुनुहुन्छ, आज जिल्लामा हजारौँ मान्छेहरू उतारेर शानका साथ नेकपा एमाले प्रदर्शन गरेका छ।
त्यहाँ अघि सामाजिक सञ्जाल हेरिरहेको थिएँ, एकजनाले चाहिँ धन्न आज एकादशी परेछ र मासु भात चाहिँ नखानेहरू गएछन् भन्ने चाहिँ राखिरहेको थिएँ सामाजिक सञ्जालमा। आज एकादशी नै हो नि त,
यति मासु भात खाएर ल्याएका हुन्, मासु भात खुवाएर
सुन्नु न, त्यहाँ सामाजिक सञ्जालमा लेखिरहेको थियो कि म देखाइदिउँला अहिले, नआत्तिनु न। अब 48 भनौँ न, 48मा त यिनीहरू सांसद चुनिएर आए नि त बहुदल आएदेखि अहिलेसम्म जुको ढाडिए जस्तै ढाडिएका अर्बौँ अर्बका चाहिँ तपाईँको खर्बौँ भनौँ न, खर्बौँ खर्ब पैसाहरू चाहिँ कुम्ल्याएर राखेका छन्।
हो
अनि अलिअलि खर्च गर्छन् ओर्छन्, यसो जमात देखाउँछन्। यिनीहरूले किन यो किसिमको चाहिँ जात्रा गरिरहेका छन् थाहा छ तपाईँलाई? उद्योग छैन हो, जनता बेरोजगार छन्, त्यो त मान्नुहुन्छ नि, बेरोजगार छन्, उद्योग छैन, अनि यही तमासा देखाउनका लागि जनतालाई बेरोजगार राखेको कि यिनीहरूले।
हो
तपाईँलाई म भनिदिन्छु, कुनै समय थियो हाम्रो, यिनीहरूले चाहिँ पञ्चायतलाई गाली गर्छन् नि हरामीहरू। तपाईँको पुस्ताले त अलिक सुन्नु भएन होला त्यो होइन। 50-51सम्म आइपुग्दाखेरि पनि त्यो 46सम्म त थियो नि त पञ्चायत, त्यसले थेगेर पनि होला। जापानी एन तपाईँको 10 रुपियाँको छ नि, नेपाली 1.5 रुपियाँ थियो कि, 1 रुपियाँ 50 पैसा नेपालीले तपाईँको 10 रुपियाँ 10 एन चाहिँ जापानी पैसा खरिद गर्न सक्थ्यौँ। अहिले आएर तैँले के पो भन्नुहुन्छ भने हाराहारीमा पुग्यो अहिले हो। अनि मैले चाहिँ भनेको थिएँ त्यो जुन भ्रिकुटी कागज कारखाना छ नि, त्यो कागज कारखानाबाट उत्पादित कागज है, मान्छेले धेरैले चाहिँ तपाईँको चाहिँ स्वरोजगार पनि भएको थियो होइन, त्यो कागज जापान निर्यात गर्थ्यौँ हामीले र त्यो तपाईँको चाहिँ जापानी पैसा छापिन्थ्यो। मैले पहिले एउटा कुनै एउटा त्यस्तै प्रसङ्गमा बोलेको छु, एकजना तनहुका चाहिँ पर्वत सिग्देल भन्ने चाहिँ नि भाइ ऊ चाहिँ जापान नै बस्दा रहेछन् होइन, अकस्मात भेट भयो। मलाई चाहिँ उनले त सुने हुनाले तपाईँको चाहिँ दाजु तपाईँले भनेको त मैले पनि त्यहाँ बुझेँ होइन, जापानमै पनि बुझेँ, तपाईँको चाहिँ हो यो पैसा चाहिँ यसरी छापिँदो रहेछ भनेर। यो हेर्नुहोस् त 10,000 एन यो जुन छ नि, यो नेपालकै कागजले छापिएको पैसा रहेछ ल हेर्नुहोस्, सुरक्षित गरेर राखेका छन् उनले है। अब आज 11 बजीको फ्लाइट छ उनको, यो पैसा त फिर्ता दिनुपर्छ, त्यो मैले चाहिँ यहाँ देखाइ पनि दिउँ। हामी त त्यो पो थियौँ त, जापानको मुद्राभन्दा हाम्रो मुद्रा चाहिँ स्ट्रङ थियो, अहिले कहाँबाट कहाँ पुर्यायो भन्नुहोस् त।
स्ट्रङ थियो। भनेपछि आज त्यो जिल्ला स्तरको भेला त्यो हजारौँको उपस्थिति मासु भातमा आएको होइन, पैसा बाँडेर आएको भन्न खोज्नु भयो।
अनि यिनीहरूले होइन, म सबैलाई म मासुभात सबैलाई त म भन्दिनँ होइन, तर के हुन्छ भन्दाखेरि ठेकेदार हुन्छ कि जस्तो कतिजना मान्छे ल्याइदिनु पर्यो, उसलाई चाहिँ तपाईँको भुक्तानी गरिन्छ, उसले अब कति कति दिन्छ त मलाई थाहा छैन। पहिले पहिले चाहिँ एउटा कार्यक्रम खुब चलेको थियो, यो राष्ट्रिय सभागृहतिर हुन्थ्यो कि खादा बेच्ने भनेको कस्तो हुन्छ भन्दाखेरि विभिन्न चाहिँ समाजका व्यक्तित्वहरू जो सम्मानित हुन चाहन्छन् नि, ल हामीले फलानु मन्त्रीको हातबाट तपाईँलाई पनि सम्मान गराइदिने, ल यति यति चाहिँ तपाईँको चाहिँ ल्याउनुहोस् भन्ने पैसा उठाउने। अनि त्यो त्यति बेला चाहिँ कति 8 रुपियाँ हो कि कति पर्छ त्यो खादा, अनि मन्त्रीको हातबाट यसो लगाइदिने, अनि 2 लाख 5 लाख कति कतिको दरले उठाउँथे कि टोलीहरूले। अनि एउटा ताम्रपत्र पनि बनाउँथे, अनि मन्त्रीको हातबाट यसो दिन लाउँथे, अनि मान्छेहरू चाहिँ धादिङबाट चाहिँ 2-4 बस ल्याउँथे कि त्यो दर्शक पनि त चाहियो नि त। भनेपछि त्यो किसिमले पनि गर्छन्। सिलगढीमा पनि एकजना ठेकेदार छन्, कुन पार्टीलाई कति मान्छे चाहियो। जस्तो आज चाहिँ तपाईँहरूले चाहिँ राम्रोसँगले क्यामेरामा कैद गरेका जुन चाहिँ व्यक्तिहरू देखिन्छ नि एमालेको कार्यक्रममा, भोलि माओवादीका पनि जाने तिनै हुन् प्रायः, कङ्ग्रेसले गऱ्यो भने जाने तिनै हुन्।
राजावादीले गरे पनि तिनै आउने हुन्।
हुन्छ र मान्छे त यिनै त हुन् नि बाबा, कहाँ जाने? ल हेर्नुहोस् त,
अनि तपाईँहरूले एउटा कुरा क्या, जस्तो राजा फर्काउँ भनेर सडकमा कोही आयो भने ती चाहिँ स्वस्फूर्त रूपमा नेपाली जनता आयो भन्ने अथवा अन्य कुनै दलले बोलाएको भरमा आयो भन्यो भने चाहिँ ती चाहिँ मासुभातमा आयो भन्न त मिलेन नि होइन त।
होइन भने तपाईँले अझै मेरो आशा बुझ्नु, मैले सबैलाई कहाँ भनेको छु र भने निश्चित ठेकेदार हुन्छ उनीहरूलाई पो भने त। स्वतस्फूर्त रूपमा पनि आछन् नि एमालेमा पनि, किन आउँदैन?
भनेको आज जिल्ला
यत्रो चाहिँ मुलुकभरिको सबैभन्दा चाहिँ सङ्गठनको हिसाबले त एक नम्बर पार्टी हो नि एमाले, हेर्नुहोस् त।
बलियो पार्टी होइन, अनि तपाईँहरूले भने जस्तो सकिने भयो त एमाले आज जिल्लाभरको उपस्थिति देख्दा, उत्साहजनक जनसहभागिता देख्दा चाहिँ के तपाईँहरूले भने जस्तो एमाले सकियो त?
अनि आउँदैन त मान्छे। अनि सांसद पुनर्स्थापना भन्नुको कारण थाहा छ? चुनावमा जाँदा 10 सिट आउँदैन, अनि के गर्ने? कहाँ दिन्छन् जनताले?
10 सिट आउँदैन एमालेको, तपाईँको ग्यारेन्टी हो, ठोकुवा हो।
कहाँ?
10 सिट पनि आउँदैन, त्यत्रो ठुलो दल, पहिलो नम्बर पार्टी देशकै, दोस्रो
त्यो मलाई नभन्नु न, ए दोस्रो हो अहिले त सङ्ख्याको हिसाबले। अनि
होइन समानुपातिक मतका हिसाबले त पहिलो पार्टी हो नि त।
तपाईँलाई म उ गरिदिन्छु, यो प्रत्यक्ष त कहाँ ल्याउने तपाईँलाई होइन, मलाई नसोध्नु यो प्रश्न।
अब 10 सिट पनि ल्याउँदैन त्यसो भए
तपाईँको नेकपा एमालेको तपाईँको चाहिँ के छ भने उच्च तहको है नेता, टप 10 भित्रै पर्ने नेता।
तपाईँले कसरी हिसाब गर्नुभयो भन्नु त?
अघि म आउँदाखेरि कफी खाँदै गरेर देखाएको थिएँ, ओ कामरेड के छ? ठिकै छ खराबी, कति बेर बस्नुहुन्छ? म 2-3 घन्टा यहीँ हुन्छु भन्दै थिएँ। ल त यो सकिएपछि हिँड्नुहोस् न, म उनीलाई गएर भेट गराइदिन्छु, सोध्नु न 10 सिट जित्ने ठाउँ देखाउनु त मुलुकभरिबाट एमाले प्रत्यक्ष उमुलो भएको छन् बिचराले
10 सिट जित्दैन त्यसो भए तपाईँको ठोकुवा होइन, यो रेकर्ड बस्छ नि फेरि,
ठोकुवा। अनि यो हाइलाइटमै राख्नु न, रेकर्डमा त किन हो नि, ठोकुवा हो।
हाइलाइट राखिदिनु भन्ने तपाईँको ठोकुवा हो त्यसो भए 10 सिटभन्दा बढी अबको निर्वाचनमा
1100 दोहोरो सङ्ख्यामा प्रत्यक्ष जित्दैन कि एमाले।
एमाले।
किन जित्दैन भन्दाखेरि जस्तो अहिले टिकट पाउने जो हुन्छन् नि, यो त ओलियन कम्पनी भएको छ, ओलीले चाहेका मान्छेलाई गोजीबाट चाहिँ निकालेर टिकट वितरण गर्छन्। अनि जो वास्तविक एमाले हिजोदेखि चाहिँ दुःख गरेका जुन छन् नि, सङ्घर्ष गरेका पीडितहरू, अनि उनीहरू त पाउने होइनन्। अनि तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि टिकट लिनको लागि पनि ब्याङ्क स्टेटमेन्ट देखाउनु पर्यो होइन। शेखर कोइरालाले नि भन्यो नि त, मेरो पनि 7-8 करोड खर्च भयो भनेका छन् अस्तिको ए शशाङ्कले होइन, खर्च त हुँदो रहेछ नि त, 8-10 करोड त खर्च हुँदो रहेछ।
शशाङ्क कोइराला।
हो।
अनि घटीमा पनि 10 करोड चाहिँ चुनावमा चाहिँ खर्च गर्न सक्ने, जनता किन्न सक्ने चाहिँ तपाईँको हैसियत भएकालाई त टिकट बेच्नु पर्यो नि त। अनि असली कहाँबाट तीबाटै कुरो मिल्दैन नि।
अब एमाले त 10 सिट ल्याउँछ भनिसक्नु भयो होइन, काङ्ग्रेसले कति ल्याउँछ भन्नु त?
त्यो मासबेसिक पार्टी हो कि अन्तर्घात त त्यहाँ पनि चल्छ। मासबेसिक पार्टी उसले एमालेको भन्दा एक दुई सिट त एमाले 10 ल्यायो भने उसले 11 त ल्याउँछ।
एक सिट मात्रै बढाउँछ, एक दुईवटा सिट मात्रै
एक होइन, तपाईँले अझै कुरो बुझ्नु भएन। एमाले 50 ल्यायो भने उसले 51 ल्याउँछ, एक चाहिँ बढी ल्याउँछ भने कि
काङ्ग्रेसले। अनि अहिले बनेको नेपाली कम्युनिस्ट पार्टी छ एउटा, वृद्धाश्रम भनिएको छ, त्यसलाई विभिन्न ढङ्गले त्यसलाई व्याख्या विश्लेषण गरिएको छ। कसैले वृद्धाश्रम भनेको छ, तपाईँले त अझ अर्कै भन्नुभएको छ होइन। तपाईँले त्यो पार्टीलाई चाहिँ कसरी लिनुभएको छ, त्यसको कति सिट आउँछ भनिदिनुहोस् त तपाईँ।
खै त्यो
अर्को त आकलन गर्नुभयो, काङ्ग्रेस एमालेको त भनिसक्नु भयो।
होइन, यस्तो छ, जसले जतिसुकै जे भने पनि नि मान्छेहरूले चाहिँ परिवर्तन चाहिँ चाहेका छन्। तर मतपत्र पाएपछि ए मेरो त बाजेका पालादेखि म एमाले, बाजेका पालादेखि काङ्ग्रेस भन्ने एउटा भनाइ छ। त्यसले गर्दाखेरि यी दुई दल चाहिँ परिवर्तन चाहिँ जनताले चाहेकै हुन्। तर यो चाहिँ तपाईँको चाहिँ मतबाट हुने परिवर्तन चाहिँ तपाईँको चाहिँ यो सधैँ चाहिँ नेपाली जनतालाई बेकुफ बनाउने खेल मात्रै हो।
होइन 10वटा
र अहिले आएर सुन्नुहोस्, अब अहिले यिनीहरू चाहिँ के भनिरहेका छन् भने संसद पुनर्स्थापना जुन एमालेको चाहिँ नारा भन्नुभयो नि, त्यहाँ त्यो नारामध्येमा मलाई हाँस उठेको नारा एउटा सम्झिरहेको छु, भ्रष्टाचारीलाई कारवाही गर भनिरहेका छन् यिनीहरू।
भन्नुहोस् त।
अनि यिनीहरू कानमा तेल हालेर किन बसिआउनु, भ्रष्टाचारीहरूलाई कारवाही गर्छौँ भन्नेहरू जुन जुन आएको छ नि,
त्यो प्रदर्शनमै सँगै बोक्या होलान् फेरि भ्रष्टाचारीहरू,
त्यही त भने भ्रष्टाचारीलाई कारवाही गर। त्यसो भनेदेखि त त्यही उसको गरे भइहाल्यो नि, दरबार मार्गको नेपाल ट्रस्टको जग्गामा त बनेको घर 5.5 अर्ब जतिको त घोटाला आइसक्यो।
भनेको त्यही प्रदर्शनमा भ्रष्टाचारका काण्डमा मुछिएकाहरूलाई बोकेर चाहिँ भ्रष्टाचारलाई कारवाही गरेको नारा लगाइरहेको छ एमाले।
भ्रष्टाचारलाई कारवाही गर भनेर नारा त कति राम्रो लाग्छ, गरे भइहाल्यो नि सरकारले, किन त कानमा तेल हालेर बस्ने? यिनीहरूलाई पनि हाइसन्छ, हामी त भ्रष्टाचारलाई पनि कारवाही गर्न आएका होइनौँ, दुराचारीलाई पनि होइनौँ, खोरापातीलाई पनि होइनौँ। हाम्रो काम भनेको नितान्त चुनाव गराउनका लागि आएका हौँ।
अनि हिजो दुई दुई पटक संसद विघटन गर्ने उसलाई फेरि संसद चाहिँ किन चाहियो होला भन्नु त?
त्यो चाहिँ ओलीलाई नै सोध्नु न। त्यही भएर मैले अघि नै यिनका बारेमा कुरा नगरौँ भने कि
जस्तो अब नेपाली कम्युनिस्ट पार्टी 10वटा राजनीतिक दलदेखि लिएर एउटा मातृभूमि जागरण अभियान लगायत 12वटा घटकहरू मिलेर चाहिँ बनेको त्यो पार्टीको भविष्य के हुन्छ? अब उहाँहरूले त पहिलो पार्टी बनाउँछु भनिसक्नु भएको छ, उद्घोष गर्नुभएको छ, 1 करोड सदस्य पुर्याउने रे वामदेव गौतमले भनिसक्नुभयो, प्रचण्डले भन्नुभयो यो देशकै पहिलो पार्टी शक्तिशाली पार्टी बन्छ, अब निर्णायक शक्ति बन्छ भनिसक्नुभयो।
हाम्रो पूर्वीय दर्शनले के भन्छ भन्दाखेरि देश के भन्छ अरे भनेर सोध्नु न। अब अझै यिनीहरूका कुरा पत्याइन्छन् जनताले। एक त चाहिँ तपाईँको चाहिँ नि हाम्रो ज्योतिषशास्त्रमा पनि यो 8
अनि 10वटा पार्टी मिलेर 10 सिट आउँछ कि आउँदैन भन्नुहोस् त?
10 होइन, प्रचण्डले भने 12 हुँदैछ भन्दैछन् होइन, 11 भइसक्यो भने 12 हुँदैछन्।
12 भयो।
अनि यो 8 12 नै तपाईँको शुभ सङ्केत होइन। अनि उनीहरूको त सुरुमै चाहिँ तपाईँको पहिलो गाँसमा ढुङ्गा लागिसकेको छ, जित्ने कहाँबाट?
अनि कति सिट जति ल्याउला भन्नुहोस् त?
अहिले बरु प्रचण्ड माधव नेपालहरूको भन्दा चाहिँ बरु चाहिँ एक सिट भए पनि धेरै उसको आउँछ त्यो जनार्दनको
जनार्दन शर्माको प्रचण्ड माधवहरूको सम्भावना छ।
भन्दा पनि ल सिङ्गल सिङ्गल जाउँ त ल मैदानमा। प्रचण्ड कहाँबाट उठ्नु? उनको आफ्नो सिटकै टुङ्गो छैन।
प्रचण्ड चुनाव जित्दैनन् अब,
होइन, चुनाव जित्ने नजित्ने सिरामा पनि त कहाँ जिते हुन्छ, जिताइएको हो नि। तपाईँहरू कस्तो, मैले के भनिरहेको छु भने सिङ्गल सिङ्गल ल प्रचण्ड गएर कहाँबाट उठेर जित्ने अरे त त्यो चाहिँ भनिदिनु नि त मलाई,
काहीँ पनि ठाउँ छैन अब प्रचण्ड।
देखाइदिनु न त छ भने।
होइन, माओवादीका कार्यकर्ताहरू त भन्छन् प्रचण्ड जुनसुकै ठाउँबाट गए पनि जित्छन् चुनाव, प्रचण्डका लागि जुनसुकै निर्वाचन क्षेत्र पनि ओपन।
अनि जुनसुकै निर्वाचन क्षेत्र हो भने त्यो बिरालाले गुलुकाए जस्तो नि, कहिले चाहिँ तपाईँको काठमाडौँ, कहिले चाहिँ रोल्पा, कहिले तपाईँको चाहिँ चितवन, कहिले गोर्खा, कहिले सिरा दौडिरहनु पर्छ। थाहै उनको कहाँ निर्वाचन?
अनि उनी त डाइनामिक भयो नि, जहाँबाट गयो नि जित्ने होइन र?
त्यो त ठाउँ नपाएपछि अनि त्यो सर्यो नि त त्यहाँ होइन नि।
तीन तीनवटा निर्वाचन क्षेत्रबाट जित्छ।
जस्तो अब गोर्खाबाट उनी चाहिँ हुँदैन, किनभने उनले जे जे बाचा चाहिँ दिएको छ नि गोर्खालीलाई, त्यो त केही पनि पुरा गरेनन्, उनी प्रधानमन्त्री हुँदा पनि गरेनन्। भनेपछि प्रधानमन्त्री हुँदा त नगरे प्रचण्डले अब सांसद मात्रै हुँदाखेरि गर्छ भनेर पत्याउँछन्, कुन क्षेत्रका जनताले पत्याउँछन्? ल भनिदिनुहोस् त मलाई। एकपल्ट इन्डिया चाहिँ हान्न सक्ने क्षेत्र भनेको त्यो ढिकुर पोखरी पोखरा कास्कीको त्यो क्षेत्र हुनसक्छ चुनाव भयो नै भने।
अब चुनाव हुँदैन, त्यसो भए आगामी फागुन 21 गते
मलाई त त्यस्तो हुन्छ जस्तो लाग्दैन,
किन?
हुँदैन, किन भन्ने कुरै नगर्नु न।
होइन, यस कारण हुँदैन पनि भन्नु पर्यो नि त।
होइन, त्यो मैले हिजै भन्दैसकेको छु, हिजोको संवादमा चुनाव हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन, कुरा बुझ्नु भएन। त्यसो हुनाले प्रचण्डले आफ्नो चाहिँ सुनिश्चित चाहिँ तपाईँको हुने क्षेत्र चाहिँ अब कहाँ खोज्ने हो, कता खोज्ने त्यो चाहिँ मलाई थाहा छैन।
होइन, अब उहाँहरूले जुन एउटै मात्रै नेपाली कम्युनिस्ट पार्टी बनाउने, यो देशमा कम्युनिस्ट घटकहरूलाई जोड्ने भन्नुभएको छ।
होइन, तपाईँहरूले यस्तो कुरोमा बढी नगर्नुहोस्। जस्तो हामी पहिलो हुन्छौँ, हामी पहिलो पार्टी बनाउँछौँ भन्छन् नि, अब यिनीहरूका कुरा अझै सुन्ने, जहिले पार्टी बनाउँछु पार्टी बनाउँछु पार्टी बनाउँछु, देश बनाउँछु, यी हाम्रा एजेन्डा हुन्, आर्थिक एजेन्डा खोइ ल भन्नुहोस् त, छैन भने यिनीहरूकै पछि लागिदिनु पर्ने हामी चाहिँ तपाईँ हामी।
छैन।
त्यही भएर उनीहरूले चुनाव भए पनि नभए पनि यो भनेको चाहिँ कस्तो भने वनमा बेल पाएको भने कागलाई चाहिँ न हर्ष न विस्मत, त्यस्तै हो।
अनि तपाईँहरू त अब निर्वाचनमा पहिल्यैदेखि सहभागी नहुँदै आएको होइन, तपाईँहरूलाई नहर्ष नविस्मात हुने नै भयो। त निर्वाचन नहुने कारणहरू चाहिँ के हुन् भन्न खोजेँ क्या? जस्तो सबैले निर्वाचन हुनुपर्छ, सघाउनुपर्छ भनिरहँदा चाहिँ
अस्ति 24 गते लुटिएका हतियार फिर्ता नगरेसम्म चाहिँ चुनाव हुन्छ अरे? कहाँ छन् ती हतियार?
फेरि त आइसक्यो भनेको छ नि गृहमन्त्रीले।
सबै आयो अरे? सबै आएको छैन नि। अनि भोलि उधुम मचाउन थाल्यो भने के गर्ने?
छैन,
त्यो त प्रहरीले नै हामी सुरक्षाको चाहिँ हामी प्रत्याभूति त्यो त हामी सक्दैनौँ है भनिदियो भने के गर्नुहुन्छ तपाईँ?
अहिलेसम्म भनेको त छैन नि प्रहरीले,
त भन्ने दिन पनि आउला नि त। जस्तो दुर्गा प्रसाईको चाहिँ 7 गतेको चाहिँ कार्यक्रम हेरौँ, त्यहाँ के हुन्छ कसो हुन्छ, त्यस पछाडि अर्का प्रसाई निस्केलान्, अर्का बस्नेत निस्केलान्, अर्का दाहाल निस्केलान्, अर्का ओली निस्केलान्, होइन र?
भन्छ त्यसो भए प्रहरीले।
एक एकजना त यस्ता त निस्किन्छन् नि। अनि त्यो चाहिँ तपाईँको सुरक्षाको चाहिँ प्रत्याभूति कस्तो हुनसक्छ? अनि त्यो अनुसारमा चाहिँ पो बल्ल चाहिँ तपाईँको निष्कर्ष निकाल्छ त नेपाल प्रहरीले। त्यतिकै हच्चोमा उहाँ 21 गते भनेको छ फागुन, अनि अहिले मङ्सिरदेखि निकाल्छ त वक्तव्य निकाल्दैन नि त, निकाल्न पनि मिल्दैन। तत्कालीन सुरक्षाको संवेदनशीलतालाई हेरेर प्रहरीले चाहिँ नि सम्बोधन गर्ने हो कि।
अनि सबै तयारी भइसके पछाडि त भन्नुको अर्थ रहेन नि त प्रहरीले पनि।
त्यो त चाहिँ तपाईँको चाहिँ नि ऊ सन्दुक रुइतको खेतालाले भनेर हुँदैन नि त, हामी मान्दैनौँ नि। होइन, मैले अझै कुरो नबुझेको कि यो नेपाली जनता हामीहरू जस्तो म पनि हो है त्यसमा, म चाहिँ कतिलो अरूलाई मैले त भनिरहेको थिएँ, हामी सबैको सोच कति दरिद्र कि। 48मा पनि चुनाव भयो, 51मा भयो, 56मा भयो, त्यसपछि पटक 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 हुँदै आएछ हो। चुनाव चाहिँ परिवर्तनको चाहिँ तपाईँको सम्भाव होइन रहेछ भन्ने त ग्यारेन्टी भयो नि त। अनि अझै चुनाव यो मेरो क्षेत्रमा फलानु उठ्यो फलानालाई भोट दिन्छु भन्दै हिँड्नुपर्ने हामी,
भनेको अबको निर्वाचन समस्याको समाधान होइन, मुलुकको निकास होइन
समस्या झन् थपिन्छ
अबको निर्वाचनले।
हो नि।
अनि राम्रा मान्छे चुनेर आयो भने कसरी समस्या हुन्छ? निष्कलङ्क छविका व्यक्तिहरू निर्वाचन मार्फत जनता मार्फत चुनेर आयो भने के चाहिँ समस्या हुन्छ?
निष्कलङ्क जस्तो निष्कलङ्क मलाई एकजना कोही देखाइदिनु नि त त्यसो भए।
कोही पनि छैनन् काङ्ग्रेस, एमाले, माओवादी अथवा अन्य कुनै जेनजीहरू, नयाँ वैकल्पिक राजनीतिक शक्तिहरू।
त्यो निष्कलङ्क ती जो जुन छन् नि बिचराहरू, उनीहरूको टिकटै पाउँदैन त, टिकटै दिँदैनन् अनि कहाँबाट हुन्छ? टिकट त किन्नुपर्छ भनिरहेको छु त। अनि अघि नै भने होइन ब्याङ्क स्टेटमेन्ट, जस्तो तपाईँले चाहिँ नि तपाईँको उमेर पो होइन, प्रत्यक्ष उठ्नको लागि क्राइटेरिया पो भने 10 करोड जतिको ब्याङ्क स्टेटमेन्ट लिएर चाहिँ जानुहोस्। देउवा कहाँ गए पनि भयो, ओली कहाँ गए पनि भयो, प्रचण्ड कहाँ पनि गए भयो, तर ओली कहाँ एमालेबाट टिकट लिनुहुन्छ भनेदेखि ओलीकैमा डाइरेक्ट जानु पर्दैन।
टिकट पाइयो, जहाँ गयो नि पाइयो।
म तपाईँलाई सुटुक्क कानमा चाहिँ भनिदिउँला नाम अनि नम्बर पनि दिउँला, अनि अब फलाना कामरेड कहाँ हो, तपाईँसँग यसरी मैले भेट्नुपर्नेछ भनेर जानु, स्टेटमेन्ट लिएर जानु, अनि अलिकति टोकन बैना पनि अलिकति लिएर चाहिँ पाइहाल्नुहुन्छ टिकट।
यस्तो मिथ्या आरोप भयो भन्लान् क्या मान्छेले तपाईँलाई सुनेर।
के भनेर दिन्छन् थाहा छ तपाईँलाई? के भनेर दिन्छन् थाहा छ? युवा जेनजीले रुचाएको भर्खरको चाहिँ पत्रकारिता क्षेत्रमा भनेर चाहिँ तपाईँलाई आकाश पाताल बनाएर कत्रो कत्रो बनाइदिएर पैसो सबै।
भनेको पैसो नदिकन टिकट पाइँदैन होइन तपाईँले भने।
अपवादमा कसै कसैले पाउला तर पाइँदैन।
अनि ल ठिक छ, तपाईँले भने जस्तो काङ्ग्रेस,
त्यही भएर त यिनीहरू चाहिँ राजा राज संस्थाको कुरो कसैले झिको भने तर्सिनुको कारण त्यो हो कि यो त चुनाव देखाएर पनि लुटेकै छन् हो, टिकट बेचेर पनि लुटिया छन्, अनि शासन सत्तामा आएर पनि कुन चाहिँ माफिया कुन चाहिँ तस्करहरूका चाहिँ पक्षमा कानुन बनाइदिनु पर्ने त्यहाँ पनि लुटेकै छन् होइन। अनि हाम्रो जनताको टाउको देखाएर चाहिँ विदेशबाट ऋण ल्याएर चाहिँ नि थप्या थपे थप्या थपे थप्या थपे गरेर त्यहाँ पनि लुटेकै छन्। अनि मेलान्चुको पानी हेर्नुहोस्, एउटा सानो उदाहरण, त्यहाँ पानी के बग्यो, त्योभन्दा धेरै पैसा बगिसक्यो कि ताल यस्तो छ। अनि जनता अझ यिनीहरूका पछि लागिदिनु पर्ने। म चाहिँ पत्याउँदिनँ, तपाईँहरू पत्याउनुहुन्छ भने लाग्नुहोस् है, म केही भन्दिनँ।
तपाईँहरूले यस्तो आरोप लगाइरहँदा एमालेलाई
आरोपै होइन भएकै त्यही हो त, कस्तो के आरोप लगाउनु?
तपाईँसँग प्रमाण हुनु पर्ला नि त यसका लागि त होइन त, दिन सक्नुहुन्छ?
प्रमाण त होइन एकैछिन त्यसो भने नि
कुनैले बुझाएको, फलानुले बुझेको भनेर दिन सक्नु पर्यो नि त होइन? आरोपको भरमा आरोप त जसले पनि जे पनि लगाइदिन सक्छ।
तपाईँलाई मैले त्यस प्रमाणित गर्नका लागि त्यही गर्नु त भनिरहेको छु त, नाम र नम्बर दुइटै दिन्छु, विश्वास लागेन भने यो समाज सकियो छैन, तपाईँलाई यहीँबाट प्रयोग गरौँ नि त, ल प्रयोग गर्ने हो। के को टिकट चाहियो? रेट तोक्छन्, अहिले तोकिहाल्ने बेला भएको छैन। मेयरको कति हो, उपमेयरको कति हो, होइन? तपाईँको गाउँपालिकाको प्रमुखको कति, उपप्रमुखको कति, महानगरपालिकाको मेयरको टिकटको लागि कति, उपमहानगरको कति, नगरको कति, सबै रेट हुन्छ नि।
पहिल्यै डिसिजन हुन्छ हैन।
सबै चाहिँ नि त्यो चाहिँ छुट्याएको हुन्छ। प्रदेश सभाको कति, के आदि इत्यादि।
अनि ठिक छ, पुराना दलहरू राजनीतिक दलहरूमा त त्यो भयो तपाईँले भने जस्तो, ल तपाईँकै कुरा मानौँ। अब नयाँ राजनीतिक दलहरू पनि छन्, वैकल्पिक राजनीतिक शक्तिहरू यो मुलुकलाई निकास दिन्छौँ भनेर पार्टी खोलिएका छन्। अहिले जम्मै दर्जनौँ पार्टीहरू फेरि निर्वाचन आयोगमा दर्ता भइसकेका छन्। अहिले त झन् राजनीतिक दल खोल्ने क्रम तीव्र रूपमा बढिरहेको छ हैन। तिनीहरूले पनि केही गर्दैनन् त भन्न मिलेन नि होइन त तपाईँले?
कुन चाहिँ पार्टीको कुरो
होइन, कुलमान घिसिङले खोल्नु भएको छ, हेर्नुहोस् त, यी लगायतका धेरै गोपीलाल नेउपानेहरूले खोलिसक्नु भएको छ।
होइन, उनको नाम त त्यहाँ देखिया छैन, सुन्नु न।
अब बालेनले खोल्दै हुनुहुन्छ रे, सुमनाले खोल्ने रे, अझ जेनजीका केही प्रतिनिधिहरूले पनि पार्टी खोल्ने रे।
अनि खोलेर के गर्ने अरे भन्नु न। सामान्य एउटा कुरो, जस्तो एकजना हेडमिस्त्रीलाई शिक्षा मन्त्री बनाएका छन्, हो, शिक्षामा केही नयाँ केही थाहा पाउनु भएको छ? अहिले हाम्रा नानी बाबु जस्तो सरकारी कार्यालय पनि 10-5, विद्यालयको समय पनि 10-5 राखिदिएको छ, हो। त्यसलाई कमसेकम परिवर्तन गरिदिए मात्रै कति सुनमा सुगन्ध हुन्थ्यो। जस्तो हाम्रा नानी बाबुहरू अहिले अल्छी भएको छन्, थाहा छ कि छैन? बिहान चाँडै उठ्नुपर्ने केटाकेटी 8-9 बजीसम्म उठ्छन्, यसो सुत्या सुतै गर्छन्।
हो,
कमसेकम 5 बजीदेखि चाहिँ तपाईँको चाहिँ 11 बजीसम्म स्कुल लगाइदिउँ त कति राम्रो हुन्छ। चाँडै उठ्ने पनि बानीको विकास पनि भयो, होइन? व्यक्तित्व विकासमा पनि त्यसले सहयोग गर्छ, अनि तपाईँको ट्राफिक व्यवस्थापनलाई पनि धेरै सहज हुन्छ। ल त्यति त गराइदिए भए हुन्थ्यो नि त। वैज्ञानिक हो भनेर चाहिँ हिँडिरहेको छ,
भनेको अहिलेको सरकारका मन्त्रीहरू कोही पनि काम गर्ने खालका देखिएनन् भन्न खोज्नु भयो।
खोइ के देखियो त? त्यो काम भएको देख्नका लागि त जाने हुनु पऱ्यो नि त भने।
अनि हुनुपर्ने चाहिँ के भयो क्या यो देशमा? ओलीहरू त फालियो होइन, पुरानाहरू ठिक थिएनन् भनेर फाले, नयाँहरू आउँदा पनि त्यही समस्या छ त। कहाँनिर चुक्यौँ के हामी, तपाईँले भनिदिनु पऱ्यो नि त भने क्या।
हो, तपाईँ बल्ल लाइनमा आउनु। हामी कहाँनिर चुक्यौँ भने नि, हामीले तपाईँको चाहिँ नि गोठालो बिनाको गाईबस्तु के हुन्छन्? तपाईँलाई त त्यो अनुभव छैन होला। गाईबस्तु चराएको अनुभव छ? छैन होला। मलाई त छ नि। छाडा छाडियो भने अर्काको बाली नाली खाइदिन्छ, बिगार गर्छ, दण्ड जरिमाना तिर्नुपर्छ। हामी त्यो भएको छौँ अहिले,
ए भनेको राजा चाहियो होइन, अभिभावकमा, अभिभावकका रूपमा राजा हुनु पर्यो।
होइन? तपाईँले अघि चाहिँ सुन्नु न, 47 सालको संविधान भन्दै हुनुहुन्थ्यो नि, त्यहाँ राजा पनि भन्नुभयो। संविधान चाहिँ तपाईँको पुनर्स्थापना त्यहाँ सबै छ त, धर्म राजा त्यो 47 सालकै संविधानमा छ नि। मैले त त्यो पो भनिरहेको छु त, होइन?
तपाईँले भन्न खोज्नु भएको गोठालो चाहिँ के राजा?
मुलुक चाहिँ नि अभिभावकविहीन भएको छ, यो त मैले बारम्बार भनेकै छु नि। यसमा त दायाँ बायाँ सोध्ने कुरै छैन नि।
अनि राजा ल्याइदियो भने चाहिँ सबै कुरा बन्छ त, काया पलट हुन्छ त यो देश?
तपाईँको चाहिँ नि त्यो तपाईँ 200 तपाईँ चाहिँ दलालको भाषा मसँग नबोल्नुहोस् है।
238 वर्षसम्म नहेर्या हुन् र यो देशमा?
के हो 208?
अनि 238 वर्ष त थियो नि, 238 वर्षसम्म राजसंस्था थियो त राजाहरू।
तपाईँले के हो 238 भने तपाईँलाई केही थाहा छ? कसले भने? कसले भने? कसले भन्यो 238 वर्ष नेपालको राजसंस्थाको इतिहास भनेर? तपाईँ दलाल भाषा, दलालले बोलेको भाषा बोल्ने
ल बिचको 104 वर्षीय जानिया राणा शासन छोडिदियो, त्यो बाहेकको समय
होइन। तपाईँले 238 वर्ष भनेको केही तपाईँलाई थाहा छ? हिस्ट्री किन त्यो भनियो? पहिले 240 भने, पछि 238 भने होइन दलालले, किनभने त्यो सामान्य कुरा पनि थाहा छैन भने किन म तपाईँ मलाई त्यही हो थाहा छैन भने थाहा छैन भन्नु।
भन्नुहोस् न त। इतिहासले त त्यही भन्छ, बिचको 104 वर्षीय जानिया राणा शासन, त्यो बाहेकको त राजाहरूकै समय थियो।
तपाईँले त्यो 240 238 भन्ने हावादारी सुन्नु त्यो चाहिँ दलालहरूले, भुसिया कुकुरहरूले तपाईँको चाहिँ बोलेको भाषा तपाईँले प्रयोग गर्न मिल्छ?
कसले बोलेको रे?
तपाईँको चाहिँ विदेशीको चाहिँ तपाईँको चाहिँ दलालहरूले भुसिया कुकुर रूपी चाहिँ तपाईँको चाहिँ भुसियाहरूभन्दा नि तल्लो स्तरका चाहिँ दुई खुट्टे अनि 200 अनि के बोल्या त?
इतिहास पनि काहीँ दलालहरूको भाषा हुन्छ? बिचको 104 वर्षीय जानिया राणा शासन बाहेकको समय त राजाहरूकै हो नि।
तपाईँ अझै तपाईँ कति पढ्नु भएको छ? तपाईँ अहिले यिनीहरूका कुरा पत्ता तपाईँ जतिको चाहिँ नि एउटा पढे लेखेको व्यस्त सुन्नुहोस् होइन, तपाईँ कुन अझै फेरि तपाईँ मलाई पारा तताउने काम नगर्नुहोस् है।
होइन, कसले के भन्यो त्यो कुरा होइन,
तपाईँले के भन्नुभयो भने अरूले भनेको भाषा, जस्तो संविधान सभाको चाहिँ पहिलो बैठकले यिनीहरूले राजसंस्था अन्त्य गरेपछि 240 वर्षको राजसंस्था अन्त्य गरे हो भने हो नि त। अनि त्यो भाषा तपाईँले किन बोले? अनि एक महिना पनि नबित्दै 238 को रहेछ भन्न थाल्यो। अनि यो खास यो के किन त्यो 240 र 238 किन भनियो? त्यो सुरु कुरोमा पुग्नु भएको छ तपाईँ?
भन्नुहोस् न के हो।
यी दलालहरूलाई के गरायो भने नि, ठ्याक्कै 2064 मैले धेरैपल्ट भनेको छु कि 240 घटाउनुहोस्, सिन्धुलीगढीको लडाइँ 1824 हुन्छ कि 2064मा 240 घटाउँदा ठ्याक्कै 1824 हुन्छ। त्यो 1824मा चाहिँ सिन्धुलीमा लडाइँ भएको थियो कि अङ्ग्रेजी सेनाहरू पराजित भएको थिए, कुरा बुझ्नु भएन? हो, त्यो मितिलाई आधार मानेर अनि 64मा चुनाव गराइयो संविधान सभाको, त्यसको पहिलो बैठकले राज संस्था अन्त्य गर्यो कि। अनि 240 वर्ष भन्छन् उनीहरूले भन्न लगाएको, अनि यहाँ भुस्याको कुरा नि त भने मात्रै हो कि।
अनि खास समय कति भन्नुहोस् न ल, तपाईँ नै भन्नुहोस् त।
नेपालको राज संस्था त जानुहोस् न तपाईँ चाहिँ कहाँ कुन इतिहासकारले लेख्यो त इतिहासकार त मेरो अगाडि ल्याउनु न।
त्यो त इतिहासमा लेखिएको कुरा हो नि, 238 वर्ष त। हामीले त इतिहास पढ्ने हो, हामीले भोगेका छैनौँ।
अनि होइन तपाईँले अझै तपाईँ यो पाराले तपाईँले पत्रकारिता गरेर खानुहुन्न। मैले के भनिरहेको छु भने
अनि तपाईँले भनेको कुरा मात्रै सही हुन्छ त? अनि भन्नुहोस् त।
1824बाट सुरु भयो त नेपालमा राज संस्था भनेको कि तपाईँ कस्तो केटाकेटी के पढ्नुभयो तपाईँले, के कुन स्कुलमा पढ्नुभयो कि त्यसै मास्टर डिग्री? 1824बाट नेपालमा राज संस्था सुरु भयो। त्यहाँ चाँगो नारायणमा जानुहोस्, नेपालको पहिलो प्रमाणित राजा मानदेव भनिन्छ नि, पहिलो राजा चाहिँ धर्माकर हुन्, तर प्रमाण भेटिया छैन। प्रमाणित राजा चाहिँ मानदेव, त्यहाँ शिलालेख छ चाँगोमा। पुरातत्व विभागका कोही कर्मचारीलाई लिएर त्यहाँ जानुहोस् तपाईँ, अनि त्यस पछाडि त्यो प्रमाणीकरण गराउनुहोस्, कहिलेदेखि सुरु भएर छ। हावामा अनि दलालले जे भन्यो अनि तपाईँ जस्तो चाहिँ नि युवा होइन, अनि पत्याउँदै हिँड्न थालेपछि के हुन्छ त्यसको हालत? अनि तपाईँभन्दा जुनियर जुनियर नानी बाबुहरूले के सिक्छन्? जे सिकायो त्यही सिक्ने हो नि। हो, त्यसो हुनाले गलत कुराहरू सिक्नु र सिकाउनु हुँदैन कि। हामीले त नयाँ नयाँ कुराहरू दिनुपर्छ।
अनि कति वर्ष हो तपाईँ भनिदिनु न त। त्यसो भए
प्रमाणीकरण गराउनु भनिरहेको छु त मैले।
तपाईँलाई थाहा हुनु पर्दैन, तपाईँले भनिसके पछाडि।
नेपालको जस्तो विश्वका प्राचीन राष्ट्रहरूमध्ये नेपाल एउटा हो। यो त पुराणहरूमै उल्लेख छ, पशुपति पुराण पढ्नु न। नेपालको चाहिँ अस्तित्व कहिलेदेखिको थियो? सत्ययुगदेखिको छ। हिसाबले कति वर्ष भनिदिनु मैले। यो जब चाहिँ तपाईँको चाहिँ पृथ्वी सुरु भयो नि त्यो बेलादेखिको हिस्ट्री छ त नेपालको। अनि मैले 5000 वर्ष, 10,000 वर्ष, 20,000 वर्ष भन्न मिल्दैन नि त।
तपाईँलाई नै थाहा रहेनछ अनि, होइन त?
अनि होइन, ब्रह्माण्डको उत्पत्ति कहिले भयो त? कुन विज्ञानले चाहिँ तपाईँको प्रमाणित गरेर चाहिँ यति वर्षदेखि भएको छ भनेको छ? हावा कुरा गर्नु अनि जथाभावी बोल्दै हिँड्ने। मैले जहिले पृथ्वी सुरु भयो तहिलेदेखिको चाहिँ हिस्ट्री छ नेपालको भने। 33 सागर थियो भनेर त विज्ञानले अहिले पनि भनिरहेको छ नि।
अनि ठिक छ ल, तपाईँले भनेको अभिभावकका रूपमा राजा राख्दैमा यो मुलुक कायापलट हुन्छ भन्ने आधारहरू के के हुन् भन्नुहोस् त?
एउटै कुरो कति अस्ति पनि तपाईँलाई यही भनिदिएको थिएँ मैले, 7 सालदेखि 17 सालसम्मको, 17 सालदेखि चाहिँ 28 सालसम्मको, 28देखि 46को, यो तिनवटालाई डिभाइड गर्नुहोस् तपाईँ।
भन्नुहोस् न के के हुन्?
त्यस पछाडि 46देखि बैसठी 63सम्मको, 63देखि अहिलेसम्म अध्ययन गर्नु छर्लङ्ग छ त। के भन्नु मैले? त्यति त पढ्दै हुन्थ्यो नि त, पढ्नु त आउँछ होला। अनि कम्प्युटर पनि चलाएको देख्छु, यसो चाहिँ नि सर्च गरे पनि हुन्थ्यो, के के रहेछन्, कसो कसो रहेछन् त्यति बेला। पर क्यापिटल इन्कम नेपालीको कति थियो, कति उद्योग थियो, कति चाहिँ नि रोजगार थिए, कहाँ कहाँ के के थियो त सबै छ, छर्लङ्ग छ त। अनि 46 पछि विशेष गरी 62 63 पछि त्यो बेला चाहिँ नि इस्टाब्लिस भएका चाहिँ नि हाम्रा संरचना कहाँ कहाँ पुगे त्यो थाहा हुँदैन
होइन, अहिलेको त्योभन्दा पछाडिको कुरालाई पनि नहेर्ने, त्योभन्दा पछाडि भएका कामहरूलाई पनि त हेर्नु पर्यो नि, होइन त?
भनेको। जस्तै
ल मानौँ कर्णालीमा बाटो पुगेको थियो, सुदूरपश्चिमको कुनै दुर्गम जिल्लामा बाटो पुगेको थियो, अस्पताल थियो?
17,000 मान्छे मारिएका थिए
थिएन।
कहाँ मारिए?
त्यो त जनयुद्धमा
कुन जनयुद्ध? प्रचण्डले आफै त जनयुद्धको चाहिँ त्यो घाँडो बनेर माओवादी डिजर्भ गरेर अर्को अघि तपाईँले पनि भन्दै हुन्थ्यो कति 10-12वटा दलको चाहिँ नि के के नेपाली कङ्ग्रेस पार्टी बनायो भनेर।
हो।
अब उनले त अस्वीकार गरिसकेको कुरो तपाईँ जनयुद्ध भनेर मसँग फैलाउने,
अनि के थियो त्यो?
त्यो उनीलाई सोध्नु न। त्यो एउटा चाहिँ नेपाललाई असफल राष्ट्र बनाउनको लागि
अनि तपाईँहरूले 46 साल पछिको पनि त हेर्नु पर्यो भने क्या, अगाडिको मात्रै हेर्नु पाएन।
देखाइदिनु न त, देखाइदिनु न त।
46 साल अगाडि ल दुर्गम ठाउँमा अस्पताल पुगेको थिए, दुर्गम ठाउँमा बाटाहरू पुगेका थिए, सञ्चारहरूको सुविधा थियो, यी कुराहरूलाई पनि त हेर्नु पर्ला नि, होइन?
हो त्यही भएर मैले के भने थाहा छ, 7देखि, त्यही भएर मैले के भने 7देखि 17सम्म जानुहोस्, 17देखि 28सम्म जानुहोस्, 28देखि 46सम्म।
हो।
मैले किन यो भनिरहेको छु बारम्बार?
अहिले जनताको छोरा राष्ट्र प्रमुख बन्न पाउँछ।
अनि के भयो त? के हुँदो रहेछ? सिंहदरबार जल्दो रहेछ होइन, सर्वोच्च जल्दो रहेछ होइन, त्यही आफै बस्ने।
होइन, कमजोरीहरू छन् तर जनताको छोरा पनि राष्ट्र प्रमुख बन्न पायो नि त।
सुन्नु न, त्यो अनि के भयो त भने के ल जनताकै छोरा भयो अरे सरकार प्रमुख, राष्ट्र प्रमुख जनताकै छोरी भयो अरे, के भयो त?
नेपाली जनता सार्वभौम भए भन्छन् गणतन्त्र ल्याउनेहरूले,
कहाँ भयो? तपाईँ हुनुभएको छ? तपाईँ हुनुभएको छ?
संविधानमै लेखेको छ नि सार्वभौम नेपाली जनता।
लेखेर हुन्छ, लेखेर हुन्छ। उनीहरू सार्वभौम छन् अरे।
यहाँ त तपाईँले अघि भने जस्तै यहाँ किन थिएन, किन थिएन यो त यी दलालले चाहिँ
अनि 46 साल अगाडि थिए त सार्वभौम, के अरे पञ्चायतमा थिए त सार्वभौम, अहिले पनि किन छैनन् भन्ने होला नि त। त्यसो भयो भने
होइन, तपाईँले त कुरै बुझ्नु भएको रहेछ। अर्काले लेखिदिएको संविधान स्वीकार गर्नेहरू पनि कहीँ सार्वभौम हुन्छन्?
अर्काले चाहिँ कसले लेख्या भन्नु त?
इरिक सोल्याङ र यसोबाला गरी मैले धेरैपल्ट भनिसकेको छु, यो तपाईँले मेरो चाहिँ सुन्नु भएको रहेन रहेछ होइन। जनतालाई मैले बारम्बार भनेको छु, यो नसोध्नुहोस् कि यो प्रश्नै होइन।
भन्नुहोस् न, कसले लेखिदिया त्यसो भए?
के भन्नु,
नेपालीले नलेखे
अहिले भर्खरै मैले भनिदिइसकेँ त्यो दुईजनाको नाम, के ध्यान थिएन? प्रश्न सोधेर कहाँ यो दिमाग कता पुर्याउनु भएको थियो?
भन्नुहोस् फेरि एकचोटि।
भन्दिनँ म, तपाईँको के भन्नु नकर हो, के कुरो गरेँ? प्रश्न सोधेपछि के उत्तर दिन्छ अनि त्यसलाई कसरी चाहिँ जाने भन्ने कुरो सामान्य ज्ञान छैन तपाईँसँग?
अनि तपाईँले हावा बोलिदिने अनि जे पाए त्यही बोलेर पनि त हुन्छ त।
कुन आयो, कुन आयो, कुन कुरो आयो?
तथ्यमा टेकेर बहस गर्नुहोस् न।
तपाईँ चाहिँ दोस्रो संविधान सभाका कुनै पनि चाहिँ सदस्यलाई मेरो अगाडि ल्याएर भन्नुहोस् त, संविधान कसले लेखेको?
नेपाली जनताले लेखेको
लेख्छन् जनताले, जनताले लेख्छन् संविधान।
तपाईँहरूको इतिहास पनि स्वीकार नगर्ने, तपाईँहरूले जे भन्यो त्यही कुरा मानिदिनु पर्ने।
जनताले कुन इतिहास, कुन इतिहास? 92% जनताले दिएको चाहिँ त्यो पोको त सामाजिक सञ्जालमा भाइरल छ त, किन नफुकाएको अरे? त्यो चाहिँ भन्नु न। त्यता तपाईँ प्रवेश नगर्ने, कुन पार्टीको झोले भएर बोले तपाईँले मसँग?
म कुनै पार्टीको भएर बोलिरहेको छैन।
हो, त्यसो भए हुनाले प्रश्न गरेपछि जवाब के दिएको छ कि छैन त्यो ध्यान दिने हो कि कुरा बुझ्नुभयो। अबदेखि त्यति चाहिँ एउटा नर्म्स राख्नुपर्छ पत्रकारिताको।
अनि तपाईँलाई जे ठिक लाग्छ त्यही सोधिदिनु पर्ने त हामीले, भन्नुहोस् न।
अनि होइन तपाईँलाई मैले होइन संवाद गरिसके पछाडि प्रश्न सोधेपछि उत्तर आयो कि आएन ध्यान दिनुपर्छ पर्दैन भन्ने कुरा हो कि मेरो।
हामी संवाद गर्दैछौँ।
अनि तपाईँ त्यही कुरो मलाई फेरि बोल्नु
अनि तपाईँ नेपाली जनताले लेखा संविधान पनि विदेशीले लेखिदिए भन्नुहुन्छ,
हुँदै होइन त भने त कहाँबाट कति भन्नु तपाईँलाई।
अनि विदेशीले लेखिदिए भने फलानले लेख्यो भनिदिनु पर्यो भने क्या?
अनि मैले त्यो अहिले रि गरेर हेर्नु,
ओके,
बेकुफ बनाउला जनताले, गाली गर्ला
भनेपछि अबको विकल्प भनेकै संवैधानिक राज संस्था हो होइन?
हुँदैन।
अनि के पञ्चायततिर जानुपर्ने?
के हो संवैधानिक राजा पनि संवैधानिक र असंवैधानिक हुन्छ अरे?
अनि 2046 साल यता त संवैधानिकै थियो त, तपाईँहरूले मान्दै आउनुभएको थियो त।
हो, त्यहाँ केही संशोधन हुन्छ, त्यो केही संशोधन हुन्छ, केही पूर्ण त त्यही चाहिँ हुनुपर्छ भनिरहेको छैन नि मैले पनि। केही संशोधन सहित 47को संविधान भनिरहेको छु।
केही संशोधनसहित भनेको के अरे तपाईँहरूले जान खोजेको चाहिँ फेरि पञ्चायततिरै हो। स्पष्ट भन्नुहोस् न।
होइन कस्तो तपाईँहरूले भने अब तपाईँ चाहिँ को हो त? तपाईँ यो देशको नागरिक होइन? तपाईँ नेपाली हो कि होइन? पहिले त्यो चाहिँ प्रमाणित गर्नुपर्ने हो कि तपाईँहरू अनि तपाईँहरू भने कि हामीहरू यो देश नेपाल हो, हामी नेपाली हौँ कि पहिले त्यति चाहिँ स्वीकार गर्नुहोस् न।
म नेपाली हो। तपाईँले होइन, तपाईँले जे भन्ने हो त्यही मैले भनिदिन्न होला नि त।
अनि चुटा त्यसो भए होइन तपाईँ होइन तपाईँ नेपाली होइन, अनि हामी भन्न सक्नुहुन्न हामी नेपाली हौँ होइन?
मेरो व्यक्तिगत कुरा हो। हो, तपाईँलाई जे ठिक लाग्छ सबै नेपालीले त्यही भनिदिने पनि हुन्छ।
एकछिन हामी ल कस्तो तपाईँ होइन होइन दिल्लीराम खनाललाई ठिक बेठिकको कुरो होइन, यो देश नेपाल हो यो चाहिँ स्वीकार्नुहुन्छ, अनि यो देशमा बस्ने हामी नेपाली हौँ भन्ने पनि स्वीकार्न सक्नुहुन्न
होइन ल, एकजना डिल्लीराम खनाललाई ठिक लागेको कुरा मलाई ठिक नलाग्न पनि सक्छ नि। हो, नेपाली हौँ, स्वीकार्छु,
हो? अनि स्वीकार्नु भयो त। अनि मैले के भनेको थिएँ?
तर मैले भन्दैछु त डिल्लीराम खनाललाई ठिक लागेको कुरा मलाई नलाग्न पनि सक्छ नि त, होइन र?
होइन त एकछिन मलाई के मैले बोलिरहेको कुरो तपाईँ सबै चाहिँ ठिक हुनुपर्छ मैले त भनिरहेको छैन, तर मैले के भनिरहेको छु, यो देश नेपाल हो, हामी नेपाली हौँ त भन्न सक्नुहुन्न भनेदेखि त्यो क्यामेरा बन्द गर्नुहोस्।
त्यो मेरो व्यक्तिगत स्वतन्त्रताको कुरा हो। हो, पञ्चायतमा जाने कुरा स्वीकार्दैनौँ भन्छ नि त अधिकांश नेपाली जनताले, होइन र?
नेपाली जनताले भन्दै भन्दैन बिचरा जनताको नाम लिएर चाहिँ यी हरामीहरूको कुरो चाहिँ त्यहाँ लाद्ने कोसिस नगर्नुहोस् कि कुरा बुझ्नु भएन। यी हरामीहरूले बोल्ने भाषा तपाईँले प्रयोग नगर्नुहोस् न।
ल ठिक छ। अनि नेपाली जनता पञ्चायतकै पक्षमा थिए भन्यो भने अहिलेसम्म तपाईँहरू किन सफल नभए भन्नुहोस् त?
के नभए कस्तो कुन चाहिँ कुरो?
केले रोक्यो त्यतातिर फर्किन, केले रोक्यो भन्नुहोस् न?
समय आएपछि सबै कुराहरू फर्किन्छन्, के के तर्किन्छन् त्यो समयले निर्धारण गर्छ। किन आत्तिनु भएको?
अनि म आत्तिएको होइन, तपाईँहरूले सबै नेपाली जनता 3 करोड नेपाली जनता पञ्चायतकै पक्षमा छन्, तपाईँहरूले भने जस्तै पक्षमा छन् भन्यो भने
अनि 3 करोड होइन, 3 करोड जनता कता कुन पक्षमा छन् विपक्षमा छन् भन्ने मेरो बहस होइन भने के यो तरिकाले मुलुक चल्दैन, नचल्ने भयो। सबै नेपालीहरू सहकार्य गरेर यो देशलाई फलौँ फलौँ अगाडि बढाउँ भन्ने कुरा हो मेरो। अब पाखुरै सुर्किने म नभई हुँदैन मात्रै भनेर चाहिँ गर्ने भने यो देश हिजो अस्ति त थोरै मात्रै अलिकति केही केही भएको छ नि, अरू ठुलो दुर्घटनामा नजाओस् भन्ने कुरा हो मेरो। सबैले सबैको चाहिँ अस्तित्व स्वीकार गरौँ, सबै नेपालीले सबै नेपालीलाई सम्मान गर्ने वातावरण चाहिँ तयार गरौँ न। पो भनिरहेको छ तपाईँले?
भनेको अब 2019 सालको संविधान फेरि पुनर्स्थापना भएन भने, पुनर्स्थापना नभयो भने मुलुक दुर्घटनामा जान्छ भन्ने हो नि तपाईँको निष्कर्ष।
है संविधान त लेख्दै गरौँला न है। सबै नेपाली जनताहरू राष्ट्रिय राष्ट्रियताको पक्षमा एक ढिक्का भएनौँ भने मुलुक दुर्घटनामा पर्ने चाहिँ निश्चित छ। ल त्यो चाहिँ हो,
अनि म तपाईँलाई एउटा कुरा सोध्न मन लाग्यो क्या, तपाईँहरू स्वयंलाई लागेको छ कि यो देशमा फेरि राजतन्त्र फर्किँदैन भन्ने तपाईँहरूलाई पनि लागेको छ हो?
फर्किँदैन।
हो। तपाईँलाई लागेको छ कि छैन भन्नु त?
होइन नि,
फर्किँदैन भन्ने थाहा छ, तर फर्किन्छ भन्दै हिँड्नु भएको छ होइन? होइन र?
तपाईँ ज्योतिषी हो,
अनि तपाईँ सत्य बोल्नुहोस् न, सत्य बोल्नुहोस् न, भित्रैदेखि भन्ने हो भने अब फर्किँदैन भन्ने थाहा छ क्या तपाईँहरूलाई?
उतै यसो गर्नु न, एउटा बोर्ड म सुन्नु न, एउटा बोर्ड बनाइदिन्छु, यहाँ सुन्नु न, एउटा बोर्ड बनाइदिन्छु बाबु है, यहाँ हस्तरेखा हेरिन्छ अथवा त्रिकालदर्शी चाहिँ उता नै त्यो रत्नपारतिर त्यो बरु नगर प्रहरीले पनि भन्नु रहेछ भाइले पत्रकारिताबाट गरी नखाने भयो, यो त भाइ त चाहिँ भविष्यवाणी यो एकदमै त्रिकालदर्शी रहेछ, एउटा बोर्ड पनि बनायो त्यहाँ बस्नु छ, तपाईँलाई त्यहाँ सुहाउला जस्तो लाग्यो। तपाईँले मेरो अन्तर्मनको कुरो चाहिँ भन्न सक्ने व्यक्ति हुनुहुँदो रहेछ नि त होइन, अनि त्यहाँ गर्नुहोस्।
अनि असफल, तपाईँहरू असफल भइसक्नु भयो क्या, कतिपटक असफल हुनुभयो भन्नुहोस् न।
अनि म पनि भनिदिउँला एकछिन। अनि मैले के भन्छु भने नि, अनि होइन म तपाईँलाई बरु निःशुल्क प्रचार प्रसार पनि गरिदिउँला ल, यी बाबुले चाहिँ त्रिकालदर्शी रहेछन्, मेरै त बारेमा चाहिँ उनले चाहिँ भन्दा रहेछन्।
म कहाँ तपाईँहरू गर्नुहुन्छ भविष्यवाणी त?
मैले कहाँ भनेको छु
तपाईँले अघि पनि गर्नुभयो फलानुको यति सिट आउँछ, तपाईँ चाहिँ के ज्योतिष हो?
के है, त्यो त हो, त्यो त रेकर्डमा चाहिँ कहाँ भनेको छु, होइन कहाँ भनेको छु,
फलानुको यति सिट आउँछ, राजा चाहिँ यति समयमा फर्किन्छन् भन्दै हुनु भएको छ नि तपाईँहरूका पक्षधरहरू। तपाईँले भन्नु भएन, तपाईँका पक्षधरले त भनेका छन् नि 81 सालभित्र फर्काउँछौँ भने 82 सालभित्र फर्काउँछौँ भन्दैछन्।
है त्यो कसले भनेको होइन होइन त्यो त उनीहरूलाई नै भन्नु न, उनीहरूको म कार्यकर्ता हो र, त्यो जसले जसले भन्यो उसै उसैलाई सोध्नुहोस्, म दुनियाँको ठेक्का लिएर हिँड्दिनँ, मलाई त जरुरी पनि छैन।
तपाईँलाई चाहिँ थाहा छैन कहिले फर्किन्छ, थाहा छैन, फर्किन चाहिँ फर्किन्छ।
नेपाली जनताले जहिले चाहन्छन् तहिले फर्किन्छ
अघि त चाहिसक्यो भन्नुहुन्थ्यो त, अनि फेरि सबैले चाहन्छन् भन्नुहुन्थ्यो, फेरि
होइन, यो निकाउन बाँकी छ नि
भर्खरै भन्नुभयो होइन सबैले चाहेका छन् भनेर।
नेपाली जनताले। तपाईँलाई त्यो अरू त म धेरै भन्दिनँ, अब यहाँ धेरै किन छुद्रा हुनु होइन, धेरै छुद्रा पनि हुनु राम्रो होइन नि त। कुरो के हो भने त्यो दिन चाहिँ टाढा छ जस्तो मलाई चाहिँ लाग्दैन। तपाईँलाई म माथि छतमा राखेर चाहिँ उता हेर बाबु भनेर देखाइ चाहिँ दिउँला ल, धेरै चाहिँ पर्खिनु नपर्ला अब
कति पर्खिनुपर्छ?
है। म त दिन चाहिँ कटाउँदिनँ, ए त्यो ठ्याक्कै चाहिँ भनेर चाहिँ म भन्दिनँ, तर समय धेरै नलाग्ला है, त्यति चाहिँ मैले भनिदिन्छु ल।
अब सम्भावनाको नजिक छु भन्न खोज्नु भयो होइन
छु होइन, मुलुक छ भने कहाँ म छु भने
तपाईँहरू?
यही समस्या छ। क्यामेरा बन्द गर्नुहोस्, बन्द गर्नुहोस्।
अनि तपाईँहरू भयो नि त राज संस्था फर्काउने सबै छैनन् नि त।
मलाई तपाईँसँग होइन, तपाईँ अझै अझै एकछिन हुन् नहुन्छ त तपाईँले ठेक्का लिने होइन कि मैले पनि ठेक्का लिने होइन, कुरा बुझ्नु भएन। तपाईँले चाहिँ नि प्रश्नको गम्भीरतालाई ध्यान दिनु भएन कि, त्यसो भए हुनाले तपाईँसँग म संवाद गर्न असमर्थ छु नि त, कृपया बन्द गरिदिनुहोस् पो भनेको थिएँ मैले, कुरा बुझ्नु भएन।
अनि अन्तमा एउटा प्रसङ्ग जोडौँ अब, त्यसपछि छुट्यौँला।
नजोडौँ
रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा अहिले फुटको सङ्घारमा छ, धमाधम पार्टी छोड्दैछन् त्यहाँ नेताहरू।
अन्त छोडौँ न त, छोडौँ न त,
तपाईँले कसरी लिनु भएको छ त्यो?
कसरी पनि ल्याएको छैन, जसरी आए त्यसरी गए, जसरी आएका थिए नि।
यो मुलुकलाई विकल्प दिन्छौँ, पुरानाहरूले केही गर्न सकेनन्, फोहोरी राजनीतिलाई सफा गर्छौँ भनेर आएका हुन् क्या उनीहरू।
अनि किन नगरे अरे त? त्यो त उनीहरूलाई सोध्नु न भने म राजसभाको कार्यकर्ता हो र प्रवक्ता हो र? तपाईँको प्रश्नको त मैले एकै शब्दमा जवाफ दिएँ, त जसरी आएको थियो त्यसरी गए, होइन र?
अनि 84 के अरे अबको निर्वाचनमा पहिलो दल बन्ने भनेको रासोपा चाहिँ अहिले चाहिँ आफैभित्र कलह छ त्यहाँभित्र होइन, टुटफुट र विभाजनको सङ्घारमा छ। सुमनाले छोडिन्, पूर्व शिक्षा मन्त्री समेत भइसकेकी व्यक्ति, हिजो मात्रै सन्तोष परियारले छोडे, अझ छोड्ने क्रम छ भन्ने छ। यसले यो पहिलो दल बन्छ होला त अब रासोपा?
बने भन्नुहोस् नबने नभन्नुहोस्, किन टाउको दुखाउनु? म राजसभाको चाहिँ मतदाता हो र भने के फरक पर्छ, बने कि नबने कि?
तपाईँलाई रासोपाको विषयमा बोल्न छैन त्यसो भए
मलाई यो ठगहरूको क्लबको बारेमा मलाई प्रश्न नगर्नुहोस्, क्यामेरा बन्द गर्नुहोस् कि
फेरि तपाईँलाई गाली गर्ला नि ठगहरूको क्याम्प के अरे क्लब भनिसक्नु भएको छ।
है। गरे मलाई गर्छन्, तपाईँ किन टाउको दुखाउनुहुन्छ?
ओके, महत्त्वपूर्ण समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई।